प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बजेट र योजना छनौटलाइ लिएर कर्णालीमा प्रदेश र स्थानीय तहबीच किचलो, प्रदेशले मनपरी गरेको स्थानीय तहको आरोप। न्यायाधीशको आचरणमा प्रश्न उठाउँदै महोत्तरीमा कानुन व्यवसायी आन्दोलित, आर्थिक प्रलोभनमा फैसला गरेको आरोपसहित इजलास बहिष्कार। विकास निर्माणमा भइरहेको करोडौंको लगानीले पनि रोकेन बसाइ सराई, सुविधा बढ्दा पनि पहाडी जिल्लाका गाउँ सुनसान। र बैतडीको स्वास्थ्य सेवा दिन प्रतिदिन खस्किँदो, ग्रामीण क्षेत्रका चौकीमा न डाक्टर न औषधी। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग अन्धविश्वास चिर्न पाँचथरमा किशोरीहरूले आयोजना गरे महिलाबारी मेला लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
विकास निर्माणमा समन्वय नगरेको र आफू निकटलाई मात्रै योजना दिएको भन्दै कर्णालीका स्थानीय तहका जनप्रतिनिधिले प्रदेश सरकारप्रति चर्को असन्तुष्टि जनाएका छन्। प्रदेश समन्वय परिषदको पहिलो बैठकका निर्णय कार्यान्वयन नहुँदै फेरि प्रतिबद्धता मात्रै जनाइएको भन्दै उनीहरूले विरोध गरेका हुन्।
कर्णाली प्रदेशको विकासमा स्थानीय र प्रदेश सरकारबीच समन्वय र सहकार्य गर्ने साझा अठोट अघिल्लो माघमा भएको प्रदेश समन्वय परिषदको पहिलो बैठकले गरेको थियो। 31 बुँदे ती साझा प्रतिबद्धता मध्ये अधिकांश अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्। बरु प्रदेश सरकारले आफूहरूसँग समन्वय नगरी नीति विपरीत आफू निकटका व्यक्तिलाई योजना बाँडेको स्थानीय तहका प्रतिनिधिको आरोप छ। अहिले फेरि परिषदको दोस्रो बैठकले गरेको 21 बुँदे प्रतिबद्धताका फेरहस्तीप्रति उनीहरू रुष्ट देखिएका छन्।
स्थानीय तह र प्रदेश सरकारको बीच त्यो खालको समन्वय हुनुपर्छ भन्ने मनस्थितिबाट जब प्रदेश सरकारका मन्त्रीहरू माथि उठ्नु हुँदैन तबसम्म कर्णाली प्रदेशको विकास निर्माणको काम अथवा कर्णाली प्रदेशको हर क्षेत्रको समृद्धि अगाडि बढ्दैन।
प्रदेशबाट गएका योजनाहरू बढी जसो जाने गरेका छन्, तर ढोकाबाट होइन झ्यालबाट त्यस्तो जाने गरेका एजेन्डाहरूले गर्दाखेरि अलिकता कर्णाली प्रदेशका 10वटा जिल्लामा जहाँ जानुपर्ने हो, जहाँ चाहिँ गौरवका योजना दिनुपर्ने ठाउँ हो, त्यहाँ नभएर पहुँचका आधारमा आफ्नो भन्छनको आधारमा गएको अलि गुनासो बढी भयो।
स्थानीय सरकार र तपाईँको सङ्घीय सरकार बाहेक यो प्रदेश सरकार भनेको जरुरी छैन भन्ने जस्तो लागिरहेको छ। किनभने प्रदेश सरकारले जति बजेट आएछ यसले त कर्मचारी पाल्ने र बजेट आफ्नो हिसाबले खर्च गर्ने काम मात्र भएको छ।
प्रदेश सरकारले संविधान र सङ्घीयताको मर्म, भावना तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थालाई उपेक्षा गरेको पनि स्थानीय तहको आरोप छ। त्यसो त दुई तहका सरकारबीच योजना व्यवस्थापन, साझा अधिकारको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग लगायतका विषयमा विवाद हुँदै आएको छ। तर समन्वय र सहकार्यमा प्रदेश सरकारले तालमेल मिलाउन नसक्दा समस्या जहाँको तहीँ छन्।
ठुला साना सबैमा स्थानीय सरकारको समन्वय जरुरी छ, उहाँहरूको सहभागिता जरुरी छ भनेर कतिपय त हामी सम्झौता गरेर एमओयु गरेर जाने मोडेलमा पनि त अगाडि बढेका छौँ। उहाँहरूको कुरा नै होलसेल 1 करोडभन्दा मुनिको योजनाहरू हामीलाई दिनुपर्छ भन्ने उहाँहरूको तर्क हो। त्यसो गर्दा हाम्रा कार्यालयहरू फेरि अब कार्यालय कि खडा नगर्नु पर्यो, कार्यालय खडा गरिसकेपछि कार्यालयलाई फेरि कामै दिन नहुने कुरा पनि त त्यो सशक्त अनुदानको रूपमा दिनु पर्थ्यो कि हामीले।
प्रदेशको विकास र समृद्धिका लागि स्थानीय र प्रदेश सरकारबीच समन्वय र सहकार्य अनिवार्य छ, जुन संविधानले पनि ग्यारेन्टी गरेको छ। त्यसैले साझा हित र विकासका मुद्दामा प्रदेश र स्थानीय तहले आपसी अविश्वास अन्त्य गरी अघि बढ्नुको विकल्प पनि छैन। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
विकास निर्माणमा नै प्रदेश र स्थानीय तहबीच तालमेल नहुनु विडम्बना हो। प्रदेश र स्थानीय तहमा आपसी विश्वास नहुँदासम्म विकासका नाममा सिन्को भाँच्ने काम हुने छाँट देखिँदैन। न्यायाधीशको आचरणमाथि प्रश्न उठाउँदै नेपाल बार एसोसिएसन महोत्तरी सम्बद्ध कानुन व्यवसायी हिजोदेखि आन्दोलित भएका छन्। आर्थिक प्रलोभनमा परी फैसला गरेको आरोपसहित उनीहरूले न्यायाधीश श्याम सुन्दर अधिकारीको इजलास बहिष्कार गरेका हुन्।
न्यायिक विचलनको आरोप लगाउँदै महोत्तरी जिल्ला अदालतका न्यायाधीश श्यामसुन्दर अधिकारीको इजलास कानून व्यवसायीले हिजोदेखि बहिष्कार गरेका हुन्।
न्यायाधीश अधिकारीमा कार्यक्षमता, न्यायिक विवेक र आचरण नरहेको महोत्तरी बारको आरोप छ। अदालतको मर्यादा राख्न अधिकारीको इजलासमा बहस पैरवी लगायत अन्य कार्य नगर्ने निर्णय गरिएको बारले जनाएको छ।
आचरण र व्यवहार यो न्यायवृत्तमा महोत्तरी जिल्ला अदालतमा साह्रै नराम्रो पाइयो र मुद्दामा उहाँको काम कारबाही पनि कानुन विपरीत, कानुन बमोजिम हुनुपर्ने त्यो नगर्ने, नहुनुपर्ने काम चाहिँ गरेको र हामी बसेर पनि उहाँलाई भन्दा पनि त्यो सुधार नपाइएको हुँदा हामीले यो बेन्च बहिष्कार गर्नु परेको छ।
सरकारी अस्पतालको रिपोर्टले सामान्य चोटपटक र खोस्रिएको मात्र देखाए पनि न्यायाधीश अधिकारीले पुस 3 गते ज्यान मुद्दामा 6 जनालाई कैद पठाएको कानुन व्यवसायीको आरोप छ। महोत्तरी गौशालाका एक व्यक्तिले मृत्युअघि आफै विष सेवन गरेको बयान दिँदा पनि अभियुक्तलाई थुनामा राख्न आदेश दिएकोमा पनि बारले प्रश्न उठाएको छ। यसबाहेक विभिन्न 11वटा मुद्दामा न्यायाधीश अधिकारीले कानुन बमोजिम फैसला नगरेको आरोप छ।
जुन कुरो अब उच्च अदालतले भनिसक्यो कि बाबा यो ज्यान मार्ने उद्योग होइन, कुटपिटको मुद्दा छ भने अब कुटपिटको मुद्दामा 2-2 लाख रुपियाँ धरौटी माग्ने न्यायाधीश हुनुहुन्छ भने न्यायिक विवेकको प्रयोग गर्नु पर्यो। उहाँले गरेको आदेशको जस्टिफिकेसन गर्ने काम उहाँको आफै हो। सम्पूर्ण कुरा उहाँको टिप्पणीमा मिसिलमा नभएका कुरो लेख्नुहुन्छ। जस्तै अस्ति एउटा ज्यान मुद्दामा जाहेरी दरखास्त छैन, पोस्टमार्टम रिपोर्ट पनि नेपाल सरकारले पेश गरेको छैन, मृतकको स्वयं मृत्युकालीन घोषणा छ, त्यो मुद्दामा उहाँले चाहिँ अभियुक्तलाई थुनामा पठाउने आदेश गर्नुभयो।
इजलास बहिष्कार अघि पटक पटक बारले न्यायाधीश अधिकारीमा न्यायिक विचलन देखिएको भन्दै कारवाहीका लागि आवाज उठाएको थियो। साथै न्याय परिषद र सर्वोच्च अदालतलाई पत्राचार समेत गरेको थियो। यसअघि अन्य जिल्लामा पनि न्यायाधीश अधिकारी विवादित भएका थिए। अदालत प्रशासनले भने बारले उठाएका प्रश्नमा कुनै प्रतिक्रिया दिएको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी।
न्यायाधीशको आचरणमाथि प्रश्न उठाउँदै इजलास बहिष्कार गर्ने कानुन व्यवसायको शैली उचित हो त? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुख सुविधा खोज्दै सहर छिर्नेहरूको लहरले पहाडी जिल्लाका गाउँ बस्ती रित्तिन थालेका छन्। स्थानीय तहले विकास निर्माणका नाममा करोडौं रकम खर्च गरिरहँदा गाउँमा सुविधा नपाएको भन्दै सहर पस्नेहरूको संख्या दिन प्रतिदिन बढेको छ।
झिमरुक गाउँपालिका कुताका बसन्त बहादुर थापा बसाइ सरेर प्युठानको बागदुला आएको 11 वर्ष भयो। गाउँमा स्वास्थ्य, शिक्षा र सहज यातायात नहुँदा उनी परिवारसँगै बागदुलामा बसाइ सरेका हुन्। त्यो क्रम अहिले पनि चलिरहेको छ। सुगम र सुविधा खोज्दै हिजो आज पनि गाउँबाट सहर र पहाडबाट तराईमा बसाइ सर्नेहरू उत्तिकै छन्।
माथि माथि बस्तीका मान्छेहरूले यहीँबाट रासन लगेर माथि बस्नुपर्ने, त्योभन्दा चाहिँ अब यहीँको स्रोत साधनलाई प्रयोग गर्दाखेरि उनीहरूलाई सहज सुविधा पनि हुने भयो। अर्को कुरा तल्लो एरियामा शिक्षाका अवसरहरू छ, स्वास्थ्यको अवसरहरू छ। माथि केही दुःख बिरामी भयो भने डोलीमा बोकेर झार्नुपर्ने अवस्थाहरू छ।
गाउँमा सेवा सुविधा नभएको, वैदेशिक रोजगारीले आम्दानी बढेको र काम गर्न गाह्रो भएको लगायतका कारणले सुख सुविधा खोज्दै सहर पस्ने र गाउँबाट तराई झर्नेहरूको सङ्ख्या देख्दा यस्तो लाग्छ, घर घर पुगेको मोटर बाटो उनीहरूलाई सहर लैजान खनिएको हो। बसाइ सराइकै कारण पहाडी जिल्लाका गाउँहरू सुनसान बन्दै गएका छन्। रोजगारीको सिलसिलामा श्रीमान विदेश जाने र श्रीमती छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने भन्दै सहर छिर्ने क्रम फेसन जस्तै बनेको छ।
मिहिनेत गर्न, दुःख गर्न नसकेर अथवा जाँगर नलाएर बसाइसराई गरेर बजारतिरको बसाइ गर्ने हुनाले अहिले गाउँघरको बसाइ सुनसानै छ। एवं प्रकारले यसरी ताला लाउँदै छोड्दै जाने हो भने भविष्यमा गएर एउटा गाउँघरमा दुई चारजनाभन्दा बस्ने स्थिति नहोला भन्न सकिन्न।
हुन त अहिले गाउँमै स्वास्थ्य, शिक्षा, सञ्चार र यातायात सबै सुविधा छ। स्थानीय तहहरूले पनि विकासका नाममा करोडौं रकम खर्चेका छन्, तर त्यसले बसाइ सर्नेलाई रोक्न सकेको छैन। प्युठान, अर्घाखाँची, रुकुम, रोल्पा लगायत पहाडी गाउँ छाड्नेहरू दाङ, बुटोल, कपिलवस्तु, बाँके, बर्दिया लगायत व्यापारिक केन्द्रमा जाने गर्छन्। गाउँका उब्जाउ खेतबारी दिनदिनै बाँझिँदै गएका छन्।
शिक्षा स्वास्थ्यको हकमा स्थानीय सरकार सिरियस हुनुपर्छ र गुणस्तर स्वास्थ्य, गुणस्तर शिक्षा दियो भने यो रोक्न सकिन्छ।
सिंहदरबारको अधिकार गाउँमा आएको भनिए पनि बसाइसराईको क्रमले त्यस्तो देखाउँदैन।
बरु विकास निर्माणका नाममा खर्च भइरहेको मोटो रकम अनुत्पादक क्षेत्रमा लगानी गरे झैँ लाग्छ। त्यसैले पहाडी गाउँ बस्तीहरू रित्तिन नदिने गरी स्थानीय तहहरूले जनताका सेवा सुविधा र आवश्यकतालाई ध्यानमा राखेर विकास निर्माणका प्राथमिकता पहिचान गर्नुपर्छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालका साथ शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।
घर घरमा बाटो पुगेर मात्र हुँदैन, जबसम्म नागरिकले स्थानीय तहमै स्वास्थ्य, शिक्षा, सञ्चार र यातायातको सुविधा यथेष्ट रूपमा पाउँदैनन् अनि मात्र बसाइसराई कम हुन्छ। 2 वर्ष अघिसम्म बैतडीको स्वास्थ्य सेवा उत्कृष्ट मानिन्थ्यो, तर अहिले न जिल्लामा डाक्टर छन् न त अधिकांश स्वास्थ्य चौकीमा सरकारले उपलब्ध गराउने अत्यावश्यक औषधि नै पाइन्छ। आखिर बैतडीको स्वास्थ्य सेवा किन खस्किँदै गइरहेको छ त?
स्थानीय तहमा जनप्रतिनिधि चुनिएपछि अधिकार र सेवा सुविधा गाउँ गाउँमा पुग्नुपर्ने हो। तर सुदूरपश्चिमको बैतडीको स्वास्थ्य सेवा 2 वर्ष यता झन खुम्चिँदैछ। ग्रामीण क्षेत्रका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रहरूमा न डाक्टर छन् न त आवश्यक औषधि नै। कतिसम्म भने 3वटा स्थानीय तहको केन्द्र मेलौलीको केशरपुरमा एक वर्षदेखि डाक्टर नहुँदा पोस्टमार्टम सेवा समेत बन्द छ।
एक्सरे, अल्ट्रासाउन्डहरू, इसिजीहरू त्यो चलेको अवस्था छैन। त्यस्तै गरेर पोस्टमार्टमको लागि पनि अब यहाँ प्रभावितहरूले जिल्ला पाटन अस्पताल धाउनु पनि त्यसको लागि समस्या खेपिरहेको अवस्था रहिआएको छ।
डाक्टरको दरबन्दी कागजमा हुन्छ अनि चाहिँ कागजमै सर्व भएर जाने त्यस्तो समस्या छ।
2 वर्ष अघिसम्म बैतडी सुदूरपश्चिमको स्वास्थ्यमा नमुना जिल्ला थियो, तर अचेल कागजमा दरबन्दी देखिए पनि सर्वसाधारणले चिकित्सकको मुख नै देख्न पाउँदैनन्। 3 जना विशेषज्ञ डाक्टरको दरबन्दी भएको बैतडी जिल्ला अस्पताल अहिले करारका भरमा चलेको छ। जिल्लामा डाक्टर नहुँदा सामान्य शल्यक्रिया गर्नु परे पनि बिरामीलाई धनगढी वा भारतको पिथौरागढ लैजानुपर्छ।
आठौँ तहको मेडिकल अफिसर दुईजना स्वीकृत दरबन्दीको चाहिँ हुनुपर्ने हो। त्यसमा चाहिँ अहिले एकजना पनि हुनुहुन्न। अहिले चाहिँ हामी दुईजना छात्रवृत्ति करारमा काम गरेको मेडिकल अफिसर आठौँ तह छौँ। त्यस्तै गरेर स्टाफ नर्सहरूमा पनि चारजनाको चाहिँ स्टाफ नर्सको दरबन्दी हुनुपर्नेमा चाहिँ थायी एकजना पनि नभएर चाहिँ सबै करारमा सेवा दिइराख्नु भएको छ।
बैतडीमा चिकित्सक र स्वास्थ्यकर्मीको अभावमा स्वास्थ्य सेवा प्रभावित भएको छ नै विशेषज्ञ चिकित्सककै अभावमा अत्याधुनिक उपकरण समेत प्रयोगविहीन छन्। जनताको आधारभूत स्वास्थ्य सेवामाथि यो तहमा लापरवाही हुँदा समेत कसैले चासो देखाएका छैनन्। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी।
चिकित्सक र स्वास्थ्यकर्मीको अभावमा स्वास्थ्य सेवा प्रभावित हुनलाई सामान्य मान्न सकिँदैन। जनताको आधारभूत स्वास्थ्य सेवामाथि यो तहसम्मको लापरवाही गर्नेलाई कारवाही गर्नमा ढिलाइ नगरियोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। महिनावारीबारे धेरैजसो अहिले पनि खुलेर कुरा गर्दैनन्। अझ यस प्राकृतिक प्रक्रियाबारे ग्रामीण क्षेत्रमा नकारात्मक सोच र भ्रम समेत छ। रजस्वला सम्बन्धी गलत धारणा र अन्धविश्वास चिर्नकै लागि पाँचथरका किशोरीले महिनावारी मेला आयोजना गरेका छन्।
यस मेलामा महिनावारी हुँदाका प्रक्रिया, त्यस बेला अपनाउनु पर्ने स्वास्थ्य र शारीरिक सरसफाई लगायतका विषयमा जानकारी दिन कोसिस गरिएको छ।
यो मेलामा अन्य मेला, उत्सव र महोत्सवमा जस्तो कृषि र घरेलु उपज प्रदर्शनीमा राखिएको थिएन। स्टलहरूमा किशोरी र महिलामा हुने महिनावारीको प्रक्रिया, प्रजनन प्रणाली र त्यस समयमा गरिने सरसफाईका विषयमा जानकारीमूलक सामग्री लिएर स्वयंसेवक र स्वास्थ्यकर्मीले सहभागीलाई जानकारी गराइरहेका थिए।
प्याड युज गर्छौँ, प्याड भनेको प्लास्टिकले बनेको हुन्छ, त्यहाँ भनेको सिलिकन भन्ने केमिकल पदार्थ हुन्छ होइन। हामीले हाम्रो जुन पिसाब गर्ने ठाउँमा त्यो प्याड भनेको ती हुन्छ नि त, त्यो धेर बेर राख्यौँ भने हामीलाई पछि गएर यो जुन पाठेघरको रोग हुन्छ नि त्यो सम्म हुन सक्छ।
मेलामा महिनावारीका समयमा परम्परागत र सेनिटरी प्याड सही ढङ्गबाट प्रयोग गर्न नजान्दा लाग्न सक्ने यौन रोगसँगै पाठेघरमा हुने क्यान्सरको खतरासम्मका जानकारी पनि दिइयो। साथै कपडा प्रयोग गरेर घरैमा प्याड बनाउने विधि बारेमा पनि सिकाइयो। मेलामा दिएका जानकारी र स्टलमा राखिएका सामग्रीले महिनावारी भएका महिला स्वयं, परिवारका सदस्य र समाजको दृष्टिकोण परिवर्तन गर्न सहयोग पुगेको सहभागीहरूको प्रतिक्रिया थियो।
5-6 क्लासको बच्चा बच्चीहरूलाई चाहिँ यो जानकारी दियो भने त्यहाँदेखि माथि उनीहरूलाई एकदम सहज हुन्छ।
मेलामा सहभागी भएका किशोर किशोरीसँगै वृद्ध अवस्थामा पुगेकाहरूले समेत महिनावारीका बारेमा पालेका भ्रमका कारण आफूले पाएको दुःख सम्झिएका थिए।
खाँडीको लुगा लाउनु पर्थ्यो, खाँडीको चोलो लाउनु पर्थ्यो। त्यो महिनावारी सकेपछि पछि ककेर कति दिनमा धुनु पर्थ्यो, अनि त्यहाँदेखि अर्को लुगा लाउनु पर्थ्यो। सालमा एउटा लुगा दिन्थ्यो बाबुआमाले, कति दुःख थियो।
फिदिम नगरपालिकाले प्रवर्धन गरेको मेला महिनावारी हाम्रो भाग्यवारी भन्ने नारासहित परिवर्तनका लागि सुरुवात नामक किशोर किशोरीको स्वयंसेवी संस्थाले आयोजना गरेको हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
महिनावारीप्रतिको भ्रम चिर्न पाँचथरमा आयोजना भएको यो मेला सकारात्मक हो। यसको सिको अरूले पनि गर्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।